नमस्ते साथीहरू, म आज यहाँहरूलाई यो मुङ्ग खेती कसरी गर्ने र मुङ्ग खेती कस्तो जमिनमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ र मुङ्गको के फाइदा छ र अहिले चाहिँ अब चैत्र महिनामा हाम्रो तराईतिर प्रशस्त मात्रामा जमिनहरू बाँझो रहन्छ। अब गहुँ काटिसकेपछि तोरी मसुरो चना निकालिसकेपछि त्यो खाली रहेको जमिनलाई कसरी भरपुर प्रयोग गर्ने, लसुन उखालेको जमिनमा अथवा केराउ लगाएको जमिनमा मुङ्ग खेती गरेर कसरी चाहिँ माटोको उर्वरा शक्ति बढाउने र पशु आहार र मानव पोषणको लागि चाहिँ यो मुङ्गको के फाइदा छ भन्ने सम्बन्धी जानकारी दिन गइरहेको छु र मुङ्ग खेती सम्बन्धी थोरै यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र मुङ्ग एउटा चाहिँ कोशेवाली अन्तर्गत पर्ने चाहिँ महत्त्वपूर्ण बाली हो। यो कोशेवाली भएको हुनाले एकदमै राम्रो प्रोटिन, लगभग मुङ्गमा चाहिँ 44% चाहिँ प्रोटिन, सुपाच्य प्रोटिन पाइन्छ र मुङ्गको दाल लगायत चाहिँ दालमोट विभिन्न खालको चाहिँ परिकारहरू चाहिँ बनाएर खान सकिन्छ। आज हामीले यहाँनिर चाहिँ लसुन लगाएको जमिनमा यो जग्गा खाली भएको थियो र त्यो जमिनमा अब असारसम्म चाहिँ यहाँ खाली हुने भएको हुनाले यो लसुन लगाएको जमिनलाई हामीले एकपटक जोतेर मजाले यहाँ चाहिँ जग्गा मिलाएका छौँ र अब यहाँ चाहिँ मुङ्ग आज हामी लगाउन गइरहेका छौँ। मुङ्ग र मकै मिश्रित बालीको रूपमा हामीले कसरी लगाउने त, कोसे र अकोसे बालीको मिश्रण कसरी हामी बनाउने भन्ने सम्बन्धी चाहिँ यहाँहरूलाई प्राविधिक कुराहरू चाहिँ दिन गइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो 4226 भिएनआरको 4226 मकै हामीसँग छ र साथसाथै हामीसँग मुङ्गको बिउ छ। यो पन्त 1 जातको चाहिँ मुङ्गको बिउ हामीले गत साल घरमै उत्पादन गरेका थियौँ र अब आज हामीले यो मकैसँग चाहिँ मुङ्ग कसरी बालीको रूपमा लगाउने भन्ने कुरा सम्बन्धी यहाँलाई जानकारी दिन गइरहेको छु। यो कोशेवाली भएको हुनाले यसले वायुमण्डलीय नाइट्रोजनलाई पनि फिक्सिएसन गर्ने र यसको चाहिँ जरामा नाइट्रोजन फिक्सिएसन गर्ने ब्याक्टेरियाहरू चाहिँ रहन्छ, जसले गर्दा वायुमण्डलमा भएको फ्री नाइट्रोजनलाई पनि यसले फिक्स गरेर युरियाको काम बढाउँछ र साथसाथै यो मानव पोषणको लागि एकदमै महत्त्वपूर्ण छ। डाक्टरहरूले जब बिरामी हुन्छ र उसलाई शक्तिहीन भएको बेलामा मुङ्गको दाल खानाले चाहिँ शक्ति प्राप्त हुन्छ भनेर चाहिँ सिफारिस गर्नुहुन्छ र साथसाथै हामीले यसलाई भिजाएर प्रत्येक दिन बिहान चाहिँ यो मुङ्गलाई हामीले खान सक्छौँ र यसलाई हल्का फ्राई गरेर चाहिँ खाँदाखेरि एकदमै राम्रो प्रोटिन प्राप्त हुन्छ। र साथसाथै अब हामीले मुङ्ग चाहिँ एकदमै छोटो अवधिमा तयार हुने बाली भएको हुनाले करिब करिब हामीले लगाएको 35-40 दिनमै यो मुङ्गले फुल फुल्न सुरु गर्छ र साथसाथै यो 60-65 दिनमा पहिलो हार्भेस्ट गर्न सकिन्छ र यसको कोसा हामीले टिप्न सक्छौँ र दुई पटकसम्म हामीले कोसा टिपेर चाहिँ यसलाई बिउ बनाउन सक्छौँ भने तेस्रो पटक टिपेको कोसा हामीले चाहिँ योबाट दाल बनाउन सक्छौँ भने चौथो पटक हामीले नटिपिकन त्यही माटोमै छोडिदियौँ भने यसको डाँठहरू चाहिँ कुहिन्छ र यसले चाहिँ हरियो मलको रूपमा पनि काम गर्छ। त्यस कारणले चाहिँ हामीले आज यो मुङ्ग खेतीका लागि जग्गा तयारी गरिरहेछौँ र अब मुङ्ग लगाउन गइरहेछौँ। र यहाँहरूले पनि यदि यहाँहरूको जग्गाहरू यस्तै खाली छ, बाँझो छ भने यस्तै तरिकाले चाहिँ लसुन लगाएको जमिन होस् अथवा केराउ, गहुँ, चना, मसुरो लगाएको जमिनलाई एकचोटि खनजोत गरेर यसलाई चाहिँ जग्गा लेभल मिलाएर यहाँनिर चाहिँ डिएपी मल मात्रै दिँदा पनि हुन्छ। डिएपी र पोटास दिने, प्रति कट्ठा चाहिँ डिएपी 2 केजी र पोटास 1.5 केजीका दरले दिने र त्यसपछि आएर चाहिँ हामीले एक कट्ठाको लागि 1 केजी मुङ्ग प्रयोग गर्न सक्छौँ। र हामीले लाइनदेखि लाइनको दूरी 30 सेन्टिमिटर र बोटदेखि बोटको दूरी चाहिँ 10 सेन्टिमिटरका दरले सुरुमा लगाउँदाखेरि चाहिँ लगाउँछौँ र जमिन भित्र चाहिँ हामीले 5 सेन्टिमिटर तल पर्ने गरी चाहिँ बिउ रोप्छौँ र बिउ रोपेको करिब चाहिँ एक हप्तामा मुङ्ग उम्रिसक्छ र मुङ्ग उम्रेको 21 दिनपछि हामीले पहिलो सिँचाइ गर्छौँ र यहाँ भएको झारपातहरू चाहिँ हटाउँछौँ। यसरी चाहिँ हामीले आज यहाँनिर मुङ्ग खेती गर्न गइरहेका छौँ र खाली भएको जमिनलाई पूर्ण रूपमा सदुपयोग गर्ने गरी यहाँहरूले पनि मुङ्ग खेती गरेर राम्रो प्रतिफल लिन सक्नुहुन्छ र यहाँहरूले पनि त्यो अभ्यास अपनाउनु भयो भने पक्कै पनि यहाँहरूको पनि पोषण सुधार हुन्छ र माटोमा नाइट्रोजन फिक्सेसन गर्ने काम पनि हुन्छ भने पशु चौपायाको लागि चाहिँ यसको डाँठ अथवा चाहिँ घाँस चाहिँ प्रयोग गर्न सकिन्छ र यो एउटा हरियो मलको रूपमा पनि प्रयोग गर्न सकिने एकदमै राम्रो बाली भएको हुनाले आज हामी यसलाई चाहिँ यहाँनिर अभ्यास गरेर यहाँहरूलाई देखाउनेछौँ। यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ मुङ्ग खेती गर्नुहोला र खाली भएको जमिनलाई पूर्ण सदुपयोग गर्नुहोला।
यसरी हामीले मुङलाई यहाँ 30 सेन्टिमिटरको फरकमा यसरी खसालेका छौँ। बिउ 5-7 सेन्टिमिटर गहिराइमा पर्ने गरी यहाँ मुङको बिउ खसेको छ, देख्न सक्नुहुन्छ। यसरी हामीले ड्याङ बनाएका छौँ। कुलेसो, यो कुलेसोमा चाहिँ पछि बाक्लो भएको हामी छाँटिदिन्छौँ। खाली जमिनलाई सदुपयोग गर्ने र ठाउँ ठाउँमा हामीले अन्तर्बालीको रूपमा यहाँ मकै पनि लगाएका छौँ। यो मुङ पाक्ने बेलामा मकै भाँचेर यसलाई चाहिँ पोलेर खान सकिने हरियो मकैको रूपमा चाहिँ विकास हुन्छ र दुईटा बाली सँगसँगै तयार हुने बाली प्रणालीलाई हामी अन्तर्बाली प्रणाली चाहिँ भनेर भन्छौँ। यो तरिकाले खेती गर्दाखेरि थोरै जमिनबाट पनि दुईटा बाली एकै सिजनमा प्राप्त हुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूले यो परम्परागत रूपमा अन्तर्बाली जस्तै मकैभित्र बोडी, काँक्रो, त्यसै गरी चाहिँ अदुवा बालीको साइडमा मकै यसरी चाहिँ लगाउँदै आउनुभएको छ र हामीले पनि यो अभ्यासलाई निरन्तरता दिएका छौँ। र यो अब आज हामीले चैत्र महिनाको 19 गते यहाँनिर चाहिँ जमिन तयार गरेर मुङ लगाएका छौँ। अबको यो करिब 60 देखि 70 दिनमा मुङ तयार हुन्छ। करिब असारको अन्तिमतिर मुङ तयार हुन्छ। हामीले त्यतिन्जेल मुङ दुई पटक टिपिसक्छौँ र बाँकी रहेको जमिनमा मुङको हरियो घाँसहरू यहीँ हामी जोतिदिन्छौँ। त्यसलाई हामी हरियो मल भनेर चाहिँ भन्छौँ। यसरी हामीले सानो जमिनलाई, खेर जाने जमिनलाई पनि सदुपयोग गर्न सक्छौँ। मुङलाई त्यति धेरै रोग किराहरू नलागे तापनि थोरै यसको चाहिँ कोसाहरूमा एउटा चुसेर खाने पतेरो लाग्छ, हरियो पतेरो, खैरो पतेरो, र पतेरोको नियन्त्रण सुरुदेखि गर्नुपर्ने हुन्छ र पतेरो नियन्त्रण गर्न सकियो भने मुङ एकदमै राम्रो उत्पादन हुन्छ। यो यहाँहरूलाई एउटा अनुभव सेयर गरेको हामीले र यहाँहरूले पनि यस्तै खालका चाहिँ लाभदायक भिडियोहरू हामी बेला बेलामा सेयर गर्नेछौँ। र अब यसलाई हामीले यसरी पुर्छौँ, हेर्नुहोस् यसरी हामीले खुट्टाले दुईटा खुट्टाको बिचमा माटो राखेर हल्का दबाइदिन्छौँ र यो करिब अबको एक हप्तापछि मुङ उम्रिन्छ भने 9-10 दिनमा मकै उम्रिनेछ। मुङ उम्रेको 2 हप्तापछि हामीले बाक्लो भएको मुङलाई हामी छाँटिदिन्छौँ र त्यसपछि हामीले सिँचाइ गर्छौँ र सिँचाइ गरिसकेपछि झारहरू चाहिँ आउँछ। सुरुमा आएका झारहरूलाई हामीले उखलेरै नियन्त्रण गर्छौँ। यसरी हामीले अब खुट्टाले नै सानो क्षेत्रमा छ भने यो तरिकाबाट चाहिँ पुर्न सक्छौँ भने यदि तपाईँहरूको ठुलो एरियामा 2-4 बिघामा लगाउनु छ भने मेसिनको सहायताले पनि मुङ लगाउन सकिन्छ। र मुङ मात्रै होइन, यहाँहरूले मास पनि खेती गर्न सक्नुहुन्छ। करिब 80 दिनमा मास पनि तयार हुन्छ। र धान काटेको के अरे गहुँ काटेको जमिनमा यदि तपाईँको खाली छ भने त्यसलाई एकचोटि सिँचाइ गरेर यहाँहरूले मास छर्न सक्नुहुन्छ। प्रति कट्ठा 1 केजी बिउ दर लाग्छ छरुवा विधिबाट गर्दा भने लाइन विधिबाट चाहिँ तपाईँहरूले लाउँदाखेरि 30 सेन्टिमिटरको फरकमा लाइन तानेर 5 सेन्टिमिटर गहिराइमा पर्ने गरी हामीले 10 सेन्टिमिटरको फरकमा बिउ खसाल्यौँ भने करिब करिब एक कट्ठामा 700 देखि 800 ग्राम बिउ भए पुग्छ। र मास पनि एउटा राम्रो कोशेवाली, दलहन बाली भएको हुनाले यो पछिल्लो समयमा तराई क्षेत्रमा हिउँदमा वर्षा नहुने कारणले गर्दा यस्ता कोसे बालीहरूको उत्पादन घटिरहेको छ। त्यस्तो अवस्थामा हामीले आफ्नो पोषण सुरक्षाका लागि गहुँ तयार भएको जमिन होस् अथवा चना, मसुरो, केराउ लिएको जमिन होस्, त्यसमा एकपटक सिँचाइ गरिसकेपछि, बाली लिइसकेपछि सिँचाइ गरेर त्यसलाई जोतेर रासायनिक मलमा डिएपी र पोटास मिक्स गरेर यसरी यहाँहरूले पनि लगाउन सक्नुहुनेछ। हामीले यही विधिबाट चाहिँ यहाँनिर लगाएका छौँ। र अब यस्तै किराहरू पनि थुप्रै यसमा चाहिँ लाग्न सक्छ। पछिका दिनमा, आगामी दिनमा यहाँहरूलाई फेरि पनि किराहरूको बारेमा जानकारी गराउनेछौँ र भिडियो त्यति बेला अरू बाँकी कुराहरू चाहिँ गर्नेछौँ। र अहिले हामीले यो बिहानी पर्खरमा यो चैत्र महिनाको 19 गते हामीले लसुन लगाएको जमिनमा यो मुङ्ग र मकै एउटा अन्तर्बालीको रूपमा लगाएका छौँ र यसको नतिजा के कस्तो आउँछ पछि पनि यहाँलाई हामीले चाहिँ अद्यावधिक गराउनेछौँ। बेला मौकामा तपाईँहरूलाई चाहिँ यसका सकारात्मक नतिजाहरू, नकारात्मक नतिजाहरू जे जस्तो आउँछन् त्यसलाई हामीले यहाँहरूलाई देखाउनेछौँ। र यहाँहरूले यो भिडियो कस्तो लाग्यो, यो भिडियो यदि यहाँहरूलाई उपयोगी लाग्यो भने यसलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र धेरैभन्दा धेरै किसानहरूलाई यो अहिले यति बेला चाहिँ चैत समयमा जमिन खाली हुने भएको हुनाले यो मुङ्ग र मास जस्ता बालीहरू लगाउन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र सेयर गरिदिनु होला। र यदि तपाईँहरू पहिलोपटक यो कृषि प्रबिधि युट्युब च्यानलमा आउनुभएको छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। हामी तपाईँहरूको सेवाकै लागि समर्पित छौँ र तपाईँहरूकै समस्यामा आधारित भएर हामीले भिडियो सामग्रीहरू बनाउनेछौँ भन्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन,